नेपाली काङ्ग्रेसको क्षेत्रीय भेलामा के के कुरा देखियो, हेर्नुहोस् यो दृश्य। सम्मान गर्नु वा स्वागत गर्नु हाम्रो संस्कृति, संस्कार, परम्परा एवं रीतिरिवाज रहेको छ, जुन बारा जिल्लावासीले देखाएको छ। तर मै पहिला स्वागत गरौँ भन्ने धारणाले दुईटा कुरालाई इङ्गित गर्दछ। एउटा अत्याधिक समर्पण र अर्को चाप्लुसी, जसमध्ये ठम्याउनलाई केही प्रकृति हेर्नुपर्छ। समर्पण भावले कोही स्वागत गर्न चाहेको भए पहिला वा पछिको भाव नभएर अनुशासनमा रही एक एक गरी एक लाइनमा भएर सबैले आरामले स्वागत गर्न पाउने थियो। तर यो दृश्यले त्यो समर्पण भाव नदेखिएकोले अनुशासनहीनता बोध भएको देखिन्छ, जुन चाप्लुसी अन्तर्गतको प्रकृति देखिन्छ। यो कुरा मात्र नेपाली काङ्ग्रेसमा नभएर हरेक पार्टीमा देखिन्छ। यसर्थ हाम्रो समाज अब अनुशासनहीन हुँदै अरूको दासत्वतर्फ लम्किरहेको कुराले चिन्तनशील हुन आवश्यक रहेको देखिन्छ। यसकारण यस्ता कुरामा हरेक समाजले ध्यान आकर्षण गर्न नितान्त आवश्यक रहेको देखिन्छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यहाँ बारा जिल्लाको सिमरा विमानस्थलमा ओर्लिँदा यस्ता कुराहरू देखिएको हो र उनको स्वागतमा नेपाली काङ्ग्रेसका नेताहरूले यो कुरा देखाएको छ।
मान्छेको भिड बढेछ। नेपाली काङ्ग्रेस जिन्दाबाद।
जाता तो लोट ठेलने के मारे हो।
ए बहुत बोल।
जे कहा बता फूल माला का।
हरेक नेपालीले सब्सक्राइब, लाइक र हरेक नेपालीसम्म पुर्याइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ।